अनि देशको चाहिँ गरिमाको रूपमा रहेको संसद भवनलाई चाहिँ जलाउने मनासैले जब भिड त्यहाँसम्म पुग्छ र त्यो भिडियोमा पनि प्रष्ट देख्न सकिन्छ, त्यो भिडले चाहिँ पुलिसमाथि गरेको ढुङ्गामुढा आक्रमण सबै कुराहरू देखिन्छ। र त्यो हुँदै गर्दाखेरि त्यो जहाँ त्यहाँ चाहिँ पुलिसको रिपोर्टमा भनिएको छ, जुन बीबीसीले पुलिसको रिपोर्ट पनि त्यहाँ देखाएको छ र त्यो रिपोर्टलाई 2 सेकेन्ड पनि टाइम दिएको छैन। त्यो रिपोर्टको बारेमा चाहिँ डकुमेन्ट्री बोल्नु पर्थ्यो, त्यहाँनिर डकुमेन्ट्री त्यो रिपोर्टको बारेमा बोल्दैन। र त्यो रिपोर्टमा चाहिँ धेरै क्वेसनहरू छ, जस्तो नेपाल प्रहरीले चाहिँ कुन बेला गोली चलाउने आदेश दियो भनिएको छ, कुन बेला गोली चलाउने भनिएको छ र त्यहाँ गोली कुन बेला लागेको छ। 5जना बच्चाहरूको चाहिँ त्यहाँ डेथ हुन्छ, तर त्यो डेथ हुने समय र त्यो पुलिसको रिपोर्टको तालमेल मिल्दैन। र ती बालबालिकाहरूलाई चाहिँ गोली लाग्दै गर्दाखेरि, ती जेन्जीहरूलाई गोली लाग्दै गर्दाखेरि चाहिँ त्यो के भन्छ तिम्रो पुलिसले गोली चलाइसकेको थियो कि थिएन, पुलिसले कुन बेलाबाट फायर खोल्यो र त्यहाँ ती बच्चाहरू कुन बेला जले, कुन बेला चाहिँ गोली लाग्यो भन्ने कुरालाई चाहिँ त्यहाँ क्वेसन गर्न सक्ने ठाउँहरू छ एउटा। अनि अर्को कुरा त्यहाँ यो रिपोर्टमा लुकाइएको भनेको मलाई त फिल भएको दुई तिनवटा चिजहरू छ। जस्तो 22 गते साँझको कसले कसले यो आन्दोलनको लिड गर्ने भने कसले कसले समर्थन गरे भन्ने कुरा केही पनि त्यो के अरे रिपोर्टमा खुलाइँदैन यो डकुमेन्ट्रीमा। अनि 23 गतिको दिनभरिको चाहिँ त्यो कमान्डिङ कुनले कुनले हाइज्याक गर्यो, कहाँनिर हाइज्याक भयो, कुन कुन समूहहरू त्यहाँ सहभागी भए, जस्तो टिओबीको कुरो आइरहेछ, के अरे त्यो अहिले जुन चर्चामा रहेको भाइ छ नि, जो नै जो अहिले चाहिँ यो के अरे ऊ मतलब शहीद भाइ, त्यो भाइको लाई गोली लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ टिओबीको जुन बाइकहरूको र्याली, टिओबीको बाइकहरूको त्यो हुल जफत, अनि त्यो भाइलाई झन्डा दिएको, त्यो भाइले झन्डा ओढेर मजाले चाहिँ भिडबाट बाहिरिँदै गरेको सबै कुराहरू देखाइन्छ।
सुदन गुरुङ।
तर उसलाई गोली कहाँबाट लाग्यो, कसरी लाग्यो, उसलाई ऊ कसरी ढल्यो भन्ने कुरा चाहिँ त्यो भिडियोले प्रष्ट देखाउन सकेको छैन, होइन।
सिसिटिभी पनि त्यो सबै त्यति बेला चाहिँ नचल्ने, कसले वान आयो होइन।
दुई घन्टाकोमा चाहिँ त्यहाँको चाहिँ सिसिटिभीहरूकै फुटेज गायब गराइयो भनेर पुलिसकै रिपोर्टमा छ त्यो कुरा।
पनि त्यो त अब जेन्जीहरूको त नै जेन्जीहरूको त त्यतिसम्म त नपुग्ला त्यो कुरो, सिसिटिभी हटाउनेदेखि ल्याएर यताउता त्यो भिडबाटै गोली चलाउनु लाग्यो कि के हो कसो हो त्यो।
नपुग्ला।
अब हाइज्याक त भयो, किनकि म पनि त्यो त टोटल्ली म लाइभ पनि छु नि त होइन त्यो।
अनि त्यहाँ दुई तिनवटा क्वेसनहरू हुन्छ, जस्तो टिओबीको भूमिकाको विषयमा त्यहाँ केही पनि खुलाइया छैन एक।
यो त
अर्को कुरा त्यहाँनिर चाहिँ गोली कसरी कताबाट चल्यो भन्ने कुराको त्यो भिडियो, त्यो डकुमेन्ट्रीमा पनि त्यत्रो 4000 भिडियोको चाहिँ इन्भेस्टिगेसन गर्नेले त्यत्रो 4000भन्दा बढी भिडियोको रिसर्च गरेर बनाएको डकुमेन्ट्रीमा त्यो गोली चलेको मजाले कस्तो हुन्छ भने भाइ, जस्तो प्रहरीले गोली चलायो ल मानिलियो है, प्रहरीले भन्ने डकुमेन्ट्री बनाउनु भनेको चाहिँ अलिकति हास्यास्पद छ।
यो फेरि त्यो डकुमेन्ट्री जसले उ गर्यो नि
र त्यो गोली साँच्चीकै प्रहरीले चलाउँथ्यो भने जसरी भए पनि यो डकुमेन्ट्रीमा त्यो कुराहरू समावेश गरिन्थ्यो, त्यहाँ देखिएन, समावेश गरिएन।
नै डकुमेन्ट्री जुन इन्भेस्टिगेसन गर्ने हाम्रो दिपक के भन्नुभयो अरे हो, उहाँ फेरि उहाँको त्यो फेसबुक स्ट्याटसदेखि ल्याएर होइन।
खरेल। यस्तो हो, यो रिपोर्ट त सरासर के कुराले थाहा हुन्छ भने जस्तो डकुमेन्ट्रीमा के के कुराहरू भाइ के के हुन्छ भने पोजिटिभ पक्ष नेगेटिभ पक्ष, हामी पनि नेपाल के अरे नेपालमा चाहिँ पत्रकारिता गरेको मान्छे हो होइन। कुनै पनि पत्रकारले कुनै पनि मिडियाले चाहिँ कुनै पनि चिजको डकुमेन्ट्री प्रस्तुत गर्दै गर्दाखेरि नेगेटिभ पोजिटिभ र सम्पूर्ण चिजको संलग्नता सहितको डकुमेन्ट्री प्रस्तुत गर्यो भने मात्रै त्यो स्वतन्त्र हो भनेर हामीले बुझ्न सकिन्छ। तर यहाँनिर चाहिँ के छ भने जस्तो हालका प्रधानमन्त्रीका क्यान्डिडेट भनिएका होइन बालेन्द्र शाह त्यो बेला चाहिँ जिम्मेवार पदमा नेपाल सरकारकै होइन के अरे उसमा को नुन खाँदै उहाँ चाहिँ महानगर प्रमुख हुनुहुन्थ्यो, उहाँ जिम्मेवार पदमा हुनुहुन्थ्यो, उहाँले लेखेको साँझ चाहिँ गैर जिम्मेवार भएर लेखेको स्ट्याटसको बारेमा उहाँले त्यो भोलि 24 गतेको चाहिँ बिहानको भिडलाई चाहिँ उत्तेजनामा बदल्नको लागि उहाँले बनाए त्यो के अरे लेखेको स्ट्याटसको बारेमा केही पनि बोलिँदैन। सुदन गुरुङले पानी बाँड्दै गरेर त्यहाँनिर चाहिँ सुदन गुरुङले जुन खालको चाहिँ त्यो गाडीबाट झरेको चढेको त्यो धेरैवटा भिडियोहरू मार्केटमा भाइरल छ नि त, त्यो भिडको चाहिँ कन्ट्रोल हाइज्याक चाहिँ सुदन गुरुङले गरेको प्रष्ट देखिने धेरै भिडियोहरू आइसके। सुदन गुरुङको बारेमा केही पनि बोलिएको छैन। रवि लामिछानेको नक्खु कारागार तोडेर रवि लामिछाने बाहिर निस्केर भागेको विषयमा केही भनेको छैन र त्यस पछाडि 13,000 भन्दा बढी कैदीहरू भागेको त्यो डकुमेन्ट्रीमा बनेको छैन, होइन? र त्यही कारणले हाल चुनावमा पनि त्यही 13,000 कैदीहरूबाट चाहिँ डर छ भन्ने कुरा चाहिँ मार्केटभरि छ अहिले पनि। त्यो कुरालाई त्यो डकुमेन्ट्रीले ठाउँै दिएको छैन। अनि त्यही 13,000 मान्छे भागिसकेपछि लुटपाट यताउता आगजनी बढी भयो भनेर भन्नलाई कुनै पनि मतलब ऊ नै छैन, त्यो निर्धक्क भन्दा हुन्छ। त्यो कुरालाई चाहिँ डकुमेन्ट्रीमा खुलाएकै छैन। र लगायत त्यो डकुमेन्ट्रीमा चाहिँ जस्तो शङ्कास्पद भूमिका खेलेका जस्ता राजीव खत्रीहरू राज्यको दमन, राज्यको दमन भनेको छ, तर त्यो
दमन। नै फल्ट त थोरै त के भन्छ गभर्मेन्टको भाव त्यो सिधै टाउको होइन
थोरै होइन, गभर्मेन्टको यस्तो दुईटा हुन्छ कुरा, गभर्मेन्टको थोरै होइन क्या,
टाउकैमै गोली अब यदि पुलिसले नै चलायो भने त्यो त गलत हो दाइ होइन।
गभर्मेन्टको थोरै होइन, गभर्मेन्टको ब्लन्डर मिस्टेक छ। त्यो बेलाको गभर्मेन्टमा जो जो थिए, जस्तो केपी ओलीको नेतृत्वमा सरकार थियो, नेपाली काङ्ग्रेसको समर्थनमा होइन, नेपाली काङ्ग्रेस पनि सरकारमा थियो होइन।
गोली चलाउने कन्डिसन त मलाई के लाग्छ भन्दाखेरि त्यो हाम्रो आन्दोलन थियो नि सुरुमा, योभन्दा अगाडिको आन्दोलन, त्यही सोचेँ क्या।
यी दुईटा पार्टीको त दोष छँदैछ भाइ। जसले नेतृत्व गर्छ नैतिकताको आधारमा देशमा हुने सम्पूर्ण घटनाको जिम्मेवार राज्य नै हो, नो डाउट। राज्यले जिम्मेवार हामी होइनौँ, देशमा यो घटना घटाउनेमा अर्को पक्ष जिम्मेवार छ भन्छ भने त्यो कायरता र त्यो नैतिकता नभएको मान्छेले भन्ने मात्रै हो, त्यसमा दुई मत भएन।
ल ठिक छ, यो कुरा त अब
तर यिनी दुईटाहरूको कुरा मात्रै होइन कि यहाँ जसो सरकारलाई मात्रै दोष दिने, नेपाली काङ्ग्रेस र एमालेलाई मात्रै दोष दिने भन्दा पनि ती त दोषी हुनुन्, सरकारको नेतृत्व गर्नेले राम्रो गर्न नसक्दाखेरि
अनि फेरि त्यो हाइज्याक गर्ने पनि गल्ती दोषी हुन् भन्न खोजेँ मैले चाहिँ।
हाइज्याक गर्ने जस्तो प्रष्ट हाइज्याक भएको देखिन्छ नि त। जस्तो रक्षा बमले एउटा चाहिँ त्यो बिचमा चाहिँ धेरै मान्छेहरू त्यस्ता थिए भन्ने कुरामा त दुई मात्रै छैन।
मैले चाहिँ यसको सबै नै भएको नै मतलब धेरै अलि अगाडिदेखि नै प्रिपरेसन पनि छ भन्ने थियो भन्ने कुरा आयो। मलाई चाहिँ एउटा मनमा लागेको कुरा भन्छु है दाइ होइन। जति जे गरे पनि तपाईँ हामी देशप्रेमी हो, जति हामी सेल्फिस भए पनि जे भए पनि आफ्नो व्यापार व्यवसाय गर्दाखेरि अलिकति फाइदा खोजे पनि जेसुकै गरे पनि हामी देशप्रेमी त हो।
हो,
देशको कुरा आउँदाखेरि त हामी छातीमा पनि गोली खान तयार हो।
यस्तो व्यापार व्यवसायमा फाइदा खोज्नै पर्छ। व्यापार व्यवसाय भनेकै फाइदा को लागि गर्ने हो होइन।
नै मतलब त्यो त नै मतलब हामी त्यो कुरा त्यही त मैले भन्न खोजेँ, तपाईँले व्यापार व्यवसायमा फाइदा खोज्न पाइयो, घाटा खोज्न पाइयो क्या, तर देशको कुरामा चाहिँ दाइ छातीमा पनि गोली खान रेडी हुनु पऱ्यो भन्न खोजेँ क्या।
अनि होइन, एक्ज्याक्टली।
जस्तै भोलिको दिनमा चाहिँ जस्तै पहिला पनि त हाम्रो जो जो हुनुहुन्छ, जस्तै काङ्ग्रेसको, एमालेको, अब जस्तै हाम्रो माओवादीको मेन मेन मान्छे सबलाई टार्गेट गरेर जुन अवस्था हाम्रो जनताले ल्यायो कि एउटा गुनासो त थियो नि त, गुनासोले एक्सपेक्टेसनको कारणले देश सोचे जस्तो नभयो, जे भयो त्यो त एउटा गुनासोको कारणले भयो।
हरेक अब जस्तो सुन न, यस्तो हो, किनभने नि देश अस्थिरतामा गयो, त्यसमा त दुई मात्रै छैन, देश त धेरै पछाडि हामीले धकेलिसक्यौँ विभिन्न बहानामा होइन।
अब भोलिको दिनमा फेरि हुनसक्छ क्या दाइ, यदि उनीहरू पोल्युट छन् भने।
जस्तो इनोसेन्टमाथि खेलियो कि जेनजीको साँच्चीकै परिवर्तन चाहने जेनजीको एउटा पुस्ता थियो, जुन पुस्ताले साँच्चीकै देशमा परिवर्तन चाहन्थ्यो। त्यो परिवर्तन चाहने युवाको मनोभावनामाथि खेल्दै स्वार्थ समूहले भिडलाई हाइज्याक गरेर यो घटना घटाइयो क्या भाइ।
त्यहाँ पनि राजनीति भयो क्या दाइ, यो डर्टी पोलिटिक्स भयो क्या दाइ त्यहाँनिर पनि होइन।
हो हो,
फेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो हालत पुरानोको भयो, नयाँ
भन भन, सुनिरहेको छु।
यदि त्यस्तै गरेपछि पनि फेरि तिनीहरूको हालत नै त्यही होला नि त।
त्यस्तै गरेपछि होइन नि भाइ, हो हाम्रो कमजोरी नै त्यही हो कि हामी त्यस्तै गरेपछि भन्छौँ क्या। अनि यो देशकै प्रयोगशाला हो देश, देश मतलब देशकै प्रयोगशाला हो।
नै मतलब अहिले कस्तो कुरा गर्नुहुन्छ, कस्तो यो देशकै एउटा एनालाइसिस हेर्नु न एकछिन। सुन्नु, तपाईँ त एउटा बुद्धिजीवी मान्छे हुनुभयो, तपाईँले आफ्नो भोट केमा हाल्नुहुन्छ के गर्नुहुन्छ त्यो कुरामा नजाम, म केमा गर्छु त्योमा नजाम होइन। अहिले जुन जनताले विश्वास गरेका छन् यो विश्वासमाथि पनि खेलवाड भयो भनेपछि चाहिँ फेरि आउन सक्छ क्या दाइ।
यस्तो हो, मैले चाहिँ के भन्न चाहन्छु भने यहाँ दुईटा तब्का छ कि नेपालमा, जस्तो समस्या के नि, एउटाले के भनिरहेछ, एउटाले के भनिरहेछ भने
अनि त्यो बालेनले बोलिरहेको बेला
नेपालमा यत्रो जेनजी मरे, यत्रो आन्दोलन भयो, देशमा चाहिँ भ्रष्टाचार लिप्त भएर यस्तो भएर यत्रा युवाहरू मरे, यी पुराना पार्टी खराब हुन्, यिनलाई सकाउनुपर्छ, त्यही भएर नयाँलाई भोट नयाँलाई भन्ने एउटा तब्का छ। त्यो तब्का रियालिटी के हो भनेर त्यसमा चाहिँ बुझेर बोलेकै छैन।
होइन, मैले एउटा
एउटा तब्काले त्यो 2 दिनको त्यो जुन जेनजी प्रोटेस्ट भन्दा बाहिर त्यो निस्किनै सकेको छैन। त्यो 2 दिनको जेनजी प्रोटेस्ट कसरी भयो, कहाँबाट भयो, कुन तरिकाले चाहिँ हाइज्याक भयो भन्नेतिर पनि जान खोजेकै छैन। एक कोरो पुराना खराब भनिरहेको छ। अनि फेरि एउटा तब्का फेरि जुन चाहिँ मैले चाहिँ कार्यकर्ताहरू पनि भन्छु अझ होइन, कार्यकर्ताहरू जुन पार्टीका पुराना पार्टीका कार्यकर्ता फेरि एक कोरो पुराना नै राम्रा हुन्, पुराना नै सही हुन्, यो त यो के अरे उसले चाहिँ बालेन र रविले नै गरे हो भनेर फेरि एक कोरो क्या त्यो मतलब त्यो कारण तथ्यसहित बोल्छौँ नि हामी त होइन, तथ्य बिनै पनि फेरि पुरानालाई के अरे नयाँलाई खराब भन्ने र पुरानाको चाहिँ जय जयकार गर्ने फेरि एउटा तब्का छ। यो कुरा चाहिँ हुनु भएन। अहिलेको चुनावमा के हुनु पर्यो भने टाढा कहीँ पनि हामी नजाउँ। 23 र 24 को जनआन्दोलनमा कस कसको भूमिका शङ्कास्पद छ तिनीको बारेमा सबैले बुझौँ क्या। क्वेसनलाई चाहिँ जस्तो त्यही दीपक मनाङ्गे डन गुन्डा के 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 भन्छौँ नि हामी होइन, त्यही दीपक मनाङ्गे चाहिँ जेलबाट भाग्न नपर्ने, जेलबाट सबै भाग्दा पनि दीपक मनाङ्गे नैतिकता देखाएर जेलमा बस्नुपर्ने, यत्रो सहकारी ठगको मुद्दा लागेर पूर्वपक्षको लागि थुनामा भएको मान्छे, जिम्मेवार पार्टीको सभापति रवि लामिछाने चाहिँ जेलबाट हात हल्लाउँदै यसरी पुरा चाहिँ यसरी के अरे हात हल्लाउँदै भाग्नुपर्ने, निस्किनुपर्ने नैतिकताको कुरा हेरौँ पहिलो कुरा। दोस्रो कुरा महानगरको मेयर जिम्मेवार पदमा भएको मान्छे, देश दनी जल्छ, महानगरको एउटा पनि दमकल चाहिँ त्यो आगो निभाउन पठाइन्न, भिडले जान पाएन, त्यो पनि कोही लजिक हो। भिडले जान नपाउने, दमकल जान नपाउने भन्ने हुन्छ भिडमा? दमकल एम्बुलेन्सलाई भिडले छेकेकै थिएन त्यो दिनमा, जान दिइरहेको थियो।
होइन, जेनजीहरू सबै ब्याक हो, जेनजीहरू सबैले अब छोडो भन्दाखेरि चाहिँ त्यो फेरि त्यो भिडमा जुन आगो लाउने मान्छे फेरि जेनजीहरू होइनन् के
अनि ब्याक हो होइन होइन। अनि फेरि बालेनले दुईटा चिज हो के, यो आन्दोलनको उस्काहट, यो आन्दोलनलाई चाहिँ उस्काउने समर्थन गरेको नाममा चाहिँ यो आन्दोलनलाई चाहिँ यो चाहिँ अराजकतामा बदल्ने तत्त्व मैले देखेको सरासर बालेन्द्र शाह नै हो। देश जलाउने, देशका मान्छे मर्ने वातावरण सिर्जना गरिदिएको तत्कालीन प्रधानमन्त्री खड्गप्रसादै हो कि। यी दुईटा पात्र नै मुख्य दोषी हुन् भन्छु मैले।
होइन। अब
र यी पात्रको उसमा आडमा रहेर होइन के अरे देशमा चाहिँ के अरे फाइदा लिनेले चाहिँ फाइदा लिए, मजाले लिए। र यी दुईटा पात्रको प्लानिङ, यी दुईटा पात्रले गर्न चाहेको चिज चाहिँ गर्न पाए। र अहिले चाहिँ केपी ओली पनि जिम्मेवार हुन चाहिरहेको छैनन्। बालेन्द्र त झन् तिम्रो चोर फटा भन्छ, उसले त गाली नै गर्छ पुरानालाई, उसको पनि पारा छुट्टै छ, जनता बुझ्दैनन्।
होइन, मैले बुझेको कुरा चाहिँ अब नयाँबाट जुन आशा गरिरहेको छ, नयाँको पनि के हो के हो शङ्कास्पद भइगयो, पुरानोको अलरेडी हेरिसक्यो, अब देश चाहिँ हाँक्छ चाहिँ कसले भन्ने कुरा चाहिँ।